पछि हामी चाहिँ Nepali Gospel Church Saint Louis Missouri अमेरिकाबाट चाहिँ म दुईजना हाम्रो पास्टर बाहरूको साथमा अनि आज चाहिँ पोडकास्ट सत्य र जीवन भन्ने पोडकास्ट लिएर चाहिँ हामी आएका छौँ। अनि यो पोडकास्टले चाहिँ भावी दिनहरूमा हामी चाहिँ योद्वारा के के कुराहरू सिक्न पाउँछौँ, सुन्न पाउँछौँ र यसबाट हामीले के कुराहरू अपेक्षा गर्न सकिन्छ भन्ने विषयमा हामी यसो कुराकानीहरू गर्नेछौँ। अनि यसमा हाम्रो पास्टर जासुवा, पास्टर ताराले आफ्नो आफ्नो भविष्यमा देख्नु भएको त्यो दर्शनहरू सेयर गर्नुहुनेछ। अनि सुरुमा चाहिँ म पास्टर जासुवालाई सोध्न चाहन्छु, सत्य र जीवन भन्ने पोडकास्ट अहिले हामीले चाहिँ यसरी आउँदै गर्दा, ल्याउँदै गर्दा हाम्रो अडियन्सले, दर्शक श्रोताहरूले चाहिँ के कुरा अपेक्षा गर्नुहुन्छ?
अब हामी मण्डलीमा जस लिडर्सहरू कुरा गरिरहँदाखेरि धेरै वचनको पनि श्रृङ्खलाहरू हामीले गरिसक्दाखेरि हामीले एउटा अनुभव भएको कुरा चाहिँ संसारको गतिविधिहरू चाहिँ कस्तो छ भने अहिले सत्य भन्ने कुरा चाहिँ अति नै फ्यातुलो तरिकाले है पस्के जस्तो लाग्छ मलाई चाहिँ। पास्टर, कस्तो लाग्छ तपाईँलाई?
त्यही नै हो, मान्छेहरू अब धेरै विश्वासी चाहिँ भइसकेको छ होइन, तर एउटा चाहिँ खोक्रो विश्वासी, नामधारी विश्वासीहरू छ भइरहेको छ होइन। बाइबलको बेसमा नभएर चाहिँ उनीहरूले चाहिँ एउटा जो भनौँ न वर्सिप गर्नेहरूले पनि, एउटा वर्सिप आराधकहरूले पनि अगाडि उभिएर चाहिँ एउटा पर्फर्मेन्स गरेको जस्तो भइरहेको छ। बाइबल एकातिर छ, एकातिर भइरहेको अनुभवहरू भइरहेको छ, गरिरहेको छौँ।
एब्सोल्युटली हो। मलाई त्यो चाहिँ एकदम हुन्छ नि, मलाई आफै पनि कोही बेला यसो वर्सिपहरू पनि लिड गर्छु, म वचनहरू पनि बाँड्छु। मलाई पनि सबैभन्दा डर लागेको कुरा चाहिँ अहिलेको विशेष अब हामी अमेरिकामा भएर पनि होला क्या होइन, अब हाम्रो यहाँ अर्कै फरक संस्कृतिमा हामीले नेपाली भाषामा हामीले सङ्गति गर्न हामीले थालनी गरेका छौँ, तर एट the same time यहाँको स्थानीय संस्कृतिले चाहिँ धेरै मण्डलीको बाइबलीय संस्कृतिलाई चाहिँ यसो प्रभाव पारेर हामी निसासेको जस्तो महसुस म गर्छु। तपाईँलाई कस्तो लाग्छ चाहिँ?
हो, एकदमै बिल्कुलै। अनि त्यही कुराहरूलाई चाहिँ हामीले साँच्ची नै अलिकति बाइबलको वचनसँग जरा गाडिएर एउटा बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ के छ त भनेर चाहिँ हामी सिक्दै त्यो कुराहरू सेयर गर्दै जान पायो भने चाहिँ हामी एकले अर्कालाई हौसला उत्साह पनि मिल्थ्यो होला। अनि साँच्चै नै भोलिको दिनहरूमा हाम्रो भविष्यको हाम्रो विश्वासको यात्राहरूमा हामीलाई हौसला मिल्थ्यो होला जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा चाहिँ धेरै हामी मण्डलीहरू अहिले बढिरहेको अवस्थाहरूमा छ, विश्वासीहरू बढिरहेको अवस्थामा चाहिँ छ, तर एउटा त्यो चाहिँ कल्चरल रिलिजन जस्तो बनेर एउटा चाहिँ सम्प्रदाय या त एउटा धार्मिक समूह, यो चाहिँ हाम्रो एउटा परम्परा हो भन्ने हिसाबले चर्च जाने आउने होइन, अब हप्ताको एक दिन चर्च गएर आएपछि म चाहिँ विश्वासी जीवन बाँचिरहेको छु भन्ने खालको त्यस्तो सोचाइहरूले गर्दाखेरि चाहिँ हामी कति ठाउँमा चुकेको महसुस हुन्छ।
एब्सोल्युटली।
बास्तारा के भन्नुहुन्छ यो विषयमा?
त्यो गाउँ र सामाको क्या त्यो हुन्छ नि। अब पहिला चाहिँ उखान चाहिँ अब हामीले परमेश्वरको वचनबाट हामीले हेर्नु चाहिँ हेरेको गाउँ र सामा भन्ने हामी धेरै इलस्ट्रेसन्सहरू पनि खोजेर सायद त्यो वचनहरूलाई उल्था गर्ने कोसिस चाहिँ गरेको हामीले होइन, जब जब वचन प्रचार गर्दा। तर आज नाङ्गो आँखाले नै हामी त्यो दृश्यहरू चाहिँ हाम्रो वरिपरि देख्न पाइन्छ क्या। गाउँ र सामाको जुन चाहिँ उखान छ नि, आजको मण्डलीहरू चाहिँ I hardly C फ्रुट्सहरू हुन्छ नि हामी मण्डलीहरूमा चाहिँ। सायद सबैभन्दा डरलाग्दो कुरा चाहिँ किन चाहिँ हामीले सत्य र जीवन भन्ने जुन चाहिँ विचार नै अब हामीले अगाडि ल्याउनुको कारण पनि मलाई लाग्दाखेरि चाहिँ अब सत्य भन्ने कुरा यति फ्यातुलो भएर गएको छ। अब सत्य नै मान्छेले परमेश्वरको वचनको सत्यता नै बुझेको छैन भने येशूमा पाउने जीवन त इम्पोसिबल हो नि त। सो I think होइन पास्टर, यही पडकास्टको चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बिल्कुल।
एक्ज्याक्टली त्यही नै हो तपाईँले भन्नुभएको कुरो चाहिँ, म चाहिँ यसमा 100% सहमत छु। र आजको यो परिस्थिति आउनुको कारण पनि मण्डलीहरू धेरै छ, अगुवाहरू धेरै बनेको छ, तर त्यसमा चाहिँ पास्टरहरू पनि धेरैजना चाहिँ अब भनौँ न उनीहरू ट्रेन नभइकन त्यत्तिकै चाहिँ अब समुदायले कोलाई चाहिँ एउटा डोर्याउनुको लागि उनीहरू उभिनु भएको छ। त्यो एउटा राम्रो कुरो पनि हो, तर अर्को कुरो दुःखको कुरो के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ बाइबलिक ज्ञान नभइकन चाहिँ वचनहरू प्रचार गर्नु जाँदाखेरि अथवा चाहिँ मण्डलीलाई डोराउँदाखेरि मण्डलीलाई सही दिशातर्फ नडोराएको पनि अनुभवहरू मैले व्यक्तिगत गरेको छु। धेरै यस्तो नेपाली समुदायमा धेरै छ।
हो, अब साउन्ड्स रियली क्रिटिकल कि अब हामी चाहिँ भयङ्कर थियोलोजी पढेर अब न थियोलोजी नपढ्ने पास्टरलाई हामीले उहाँहरूको आलोचना गरे जस्तै सुनिन्छ, तर वास्तविकता चाहिँ त्यही हो नि त पास्टर, हो किन तपाईँले भन्नुभयो जस्तो। किनभने एउटा मण्डलीलाई सही दिशातर्फ डोराउनुको लागि अब मान्छेको हाम्रो पास्टर अगुवाको फर्स्ट भनेको परमेश्वरबाट कलिङ त definitely that's the first thing. तर एट the same time जुन ठाउँमा छ, अब ठाउँ पनि हेर्नुहोस्, हामी यस्तो चुनौतीपूर्ण संस्कृति होइन र देशमा हामी अहिले नेपाली चर्चेसहरू हामी यहाँनिर छौँ। मैले अब यसो गुगल गर्दै थिएँ अनलाइनमा, जस्ट अब 50वटा स्टेटमा रेजिस्टर भएको चर्चमा मात्रै 278वटा, 278 churches are there in US, Nepali churches, त्यो चाहिँ रेजिस्टर्ड भएको हेर्नुहोस्। तर अनरेजिस्टर्ड चर्चेसहरू त कति छ छन्। तर अब त्यही त हो नि, अब चर्चेस भएर मात्रै भएन होइन,
एकदमै त्यही कुरा चाहिँ सायद मलाई पनि महसुस भइरहेको थियो। हामीले पोडकास्ट सुरु गर्ने भनेर हामीले धेरैचोटि कुराहरू गर्दै गर्दाखेरि चाहिँ हाम्रो धेरै नेपाली मण्डलीहरू जुन हिसाबले अहिले बढिरहेको छ त्यो चाहिँ सकारात्मक कुरा हो, तर त्यसलाई चाहिँ कसरी एउटा राइट डिरेक्सनमा लानुपर्छ त भन्ने कुरामा चाहिँ हामी अब त्यो बिल्कुलै जान्ने मान्छे भएर हामी चाहिँ यसको चाहिँ विज्ञ भएर यसरी बोलिरहेको चाहिँ छैनौँ।
नेभर नेभर हो।
तर त्यो साँच्चीकै त्यसको बेसिक निड्स चाहिँ के हो त भन्ने कुरालाई महसुस गर्दाखेरि चाहिँ हामीले कति कुराहरू वचनको कुराहरूलाई जस्तै बाइबलको एकदम मुख्य मुख्य विषयवस्तुहरूमा जस्तै कुरा गर्दै जाँदा मेन त पवित्र विवाहको कुराहरूमा अनि त्यसलाई चाहिने एउटा सर्टेन होइन बिब्लिकल रिक्वायरमेन्ट्सहरू, अनि त्यहाँदेखि लिएर फ्युनरलको कुराहरूमा यसलाई चाहिने सर्टन रिक्वायरमेन्ट्सहरू, हामीले कस्तोलाई चाहिँ फ्युनरल दिनेदेखि लिएर कस्तो अवस्थामा चाहिँ हामीले पवित्र विवाह दिने, कि बाटोमा दुईजनालाई समाएर ल्याएर ल बिहे गरिदिनुहोस् भन्दा दिइहाल्ने कि, यस्तो विषयहरूलाई चाहिँ
ए तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई पनि एकदमै क्या अमेरिकामा आएपछि चाहिँ मैले सबैभन्दा चुनौती भएको कुरा चाहिँ त्यो तपाईँले जस्तो विषय भन्नुभयो नि, यहाँ आएँ म, अनि यहाँ आएपछि म एउटा अनुभवमा एउटा फ्युनरल होममा गएँ, त्यो कसैको अटेन्ड गर्न, अनि उनीहरूले थाहा पायो कि म पनि होइन पास्टर सेवाकाई गर्छु भन्दा नाम र नम्बर देऊ न भन्छ मलाई होइन, किन भनेको भविष्यमा चाहियो भने म तपाईँलाई कल गर्छु अनि यहाँ आएर फ्युनरल गरिदिनुहोस् न भन्छ मलाई होइन। अनि अझै अनि त्यस्तो त हुँदैन त हाम्रो त, हामी त त्यो व्यक्तिलाई फ्युनरल दिन्छौँ जो व्यक्ति चाहिँ हाम्रो मण्डलीको सदस्य हुनु पर्यो, जसले चाहिँ परमेश्वरमा विश्वास गरेर उसले मण्डलीको सदस्यता लिएर एउटा क्रिस्चियन जीवन चाहिँ पक्का उसको जीवनकालभरि जिएको व्यक्तिलाई चाहिँ हामी त त्यसरी सोच्छौँ नि त, अब हामी होइन एउटा बिब्लिकली सोच्दाखेरि पनि, तर यहाँ नहुँदो रहेछ।
हो बिल्कुलै
अनि विवाहको कुरामा पनि त्यस्तै, तपाईँले बेहुला र बेहुली रेडी भएपछि अब पार्कमा गयो, यसो दुई तिनजना भेला गऱ्यो, विवाह दियो होइन।
हो
अनि त्यो डरलाग्दो माहौल चाहिँ म अमेरिकामा छिर्दाखेरि चाहिँ मैले देखेँ क्या। त्यसले चाहिँ मलाई लाग्दाखेरि नेपाली चर्चेसहरूलाई चाहिँ धेरै चुनौतीहरू चाहिँ हामीले चाहिँ अब यहाँको संस्कृतिलाई पछ्याउने कि एउटा बाइबलले दिएको शिक्षालाई हामीले पछ्याउने, त्यो चाहिँ I think हुन्छ नि, त्यसले चाहिँ धेरै नेपाली चर्चेसहरूलाई चाहिँ चुनौती दिएको महसुस गर्छु म।
हो, तपाईँले भनेको एकदम ठिक हो पास्टरजी। जब हामीले चाहिँ नि यो कुरोहरूलाई जति पनि यो कुरोहरू उठिरहेको छ, तपाईँले यो कुरोहरू उठाउनु भयो, जुन फ्युनरलको कुरो, जुन विवाह दिने कुरोहरूमा हामीले चाहिँ यी कुरोहरूलाई चाहिँ हामीले बेलामा सम्बोधन गरेर सही बाइबली शिक्षा अनुसार हामीले चाहिँ हामी पछाडि आउने भाइ पिँढीलाई चाहिँ हामीले डोर्याउन सकेनौँ भने भोलिको दिनमा हाम्रो नेपाली समुदायको भाइ बहिनीहरू पनि त्यही बाटो भएर पक्कै पनि जान्छ भन्ने चाहिँ मलाई एकदम ठुलो डर लागेको छ।
त्यो अनि त्यो साथमा मैले देखेको चाहिँ अब हामीले अब इतिहास अझै खोदल्नै पर्छ होइन। अमेरिकामा किन चाहिँ मण्डलीहरू बिस्तारै सुक्दै गए, सेलाउँदै गए भन्दाखेरि मलाई लागेको चाहिँ एउटा कुरा चाहिँ यही नै हो जस्तो लाग्छ क्या। किनभने मान्छेले मण्डली र सङ्गतिको खाँचो बुझ्नै अब उनीहरूले बुझ्नै सक्दैन। किन भन्नुहोस् न, अब तपाईँको फ्युनरलमा तपाईँ चर्च नगए पनि तपाईँको फ्युनरल भइहाल्छ, अब तपाईँ विवाह नगए के अरे चर्च नगए पनि तपाईँको विवाह गर्ने बेलामा पास्टर आइपुगि नै हाल्छ।
हो हो
कुनै नै क्रियाकलाप सामूहिक जे पनि तपाईँलाई खाँचो पर्दा कुनै न कुनै मण्डलीबाट पास्टरले आएर गरिदिने सबै धार्मिक क्रियाकलाप गरेपछि मान्छेले मण्डलीमा सामूहिक तहमा उभिएर परमेश्वरलाई आराधना गर्नु के हो, एउटा मण्डली बडी अफ क्राइस्ट भएको त्यसको विशेषता के हो, त्यसको खाँचै बुझ्न पाएन क्या चर्चेसहरू। मलाई लाग्दाखेरि अमेरिकामा चर्चेसहरू होला अरू पनि धेरै कारणहरू विश्वासी सेलाउँदै गएको, तर मलाई लाग्दाखेरि चाहिँ यो विषयहरूले चाहिँ धेरै अझै प्रभाव उनीहरूमा पर्यो। ए विवाह गर्दा पनि आइहाल्छ, फ्युनरल गर्दा पनि आइहाल्छ, जे गर्दा पनि आइहाल्छ, मण्डली म किन जानु भन्ने भयो नि त। त्यसले गर्दा चर्च हेर्नुहोस् त कत्रो कत्रो भवन छ, तर आज मण्डलीहरू खाली छ।
हो। त्यही कुराहरू हेर्दाखेरि चाहिँ साँच्चै नै मान्छेले चाहिँ एउटा अब क्रिस्चियन जीवनलाई चाहिँ जीवनशैली हो अनि यो चाहिँ हामीले दैनिक रूपमा बाँच्ने आराधनाको जीवन हो भनेर बुझ्नुको सट्टा चाहिँ यो एउटा रीतिरिवाज हो, एउटा परम्परा हो भन्ने रूपमा सायद लिइदिएको भएर यसको महत्त्वहरू बुझ्न नसक्दाखेरि चाहिँ अहिले विवाहहरू होइन, फ्युनरलहरूदेखि लिएर अब पवित्र विवाहको धेरै ठाउँमा अब अलिकति अप्ठ्यारो स्थितिहरूमा पनि भएको कुराहरू हामीले देखिन्छ। तर त्यो कुराहरू हामीले त्यसरी गर्नुमा चाहिँ कतिको न्यायसङ्गत छ त, न्यायोचित छ त भन्ने कुराहरूमा हामीले भावी दिनमा यो बाइबलको यथार्थ कुराहरू, बाइबलको सत्यताहरू जुन चाहिँ साउन्ड टिचिङहरूलाई चाहिँ हामीले उठान गर्न सक्यो भने, सबै अगुवा पास्टर बाहरूको चाहिँ ध्यानाकर्षण भयो भने यो चिजहरूलाई हामीले बिस्तारै एकले अर्कालाई हौसला दिँदै, उत्साह दिँदै र सिक्दै सिकाउँदै अगाडि बढ्यो भने चाहिँ पक्कै पनि परमेश्वरको सत्य कुरा जुन साँचो म्यासेज पाउनुपर्ने जनजीवनले त्यो पाएर एउटा साँचो विश्वासीले बाँच्नुपर्ने सत्य जीवन र त्यो जीवनको उद्देश्य अर्थ बुझेर अनि त्यो जीवनको साँच्चै नै अर्थपूर्ण एउटा आराधनाको जीवन बाँच्नुपर्ने कुराहरू चाहिँ मान्छेले बुझ्न सकोस् भन्ने उद्देश्य हो। अनि त्यही उद्देश्यले नै आज हामी यहाँ छौँ भन्दै अब आगामी दिनहरूमा यही कुराहरू तपाईँहरूले अपेक्षा गर्न सक्नुहुन्छ।
डेफिनेटली।
अनि केही कुरा एकदमै इम्पोर्टेन्ट कुरा जुन कुरा हामीले गर्न भविष्यमा गर्नेछौँ त्यस्तो हामीले अहिले सम्बोधन गर्न छुट्यायौँ भन्ने केही छ भने म पास्टर जासुवालाई र पास्टर तारालाई पालो पालो यसो एक लाइनमा भनिदिनुहोस् भनेर भन्न चाहन्छु।
म चाहिँ त्यही हो, मलाई लागेको चाहिँ अर्को डरलाग्दो कुरा चाहिँ अब हामीले यो जस फ्युनरल र विवाह नभएर हाम्रो मेन चाहिँ मलाई लाग्दाखेरि चाहिँ नेपाली चर्चेसहरूले सत्य प्रचार गर्न चाहिँ एकदम हामी चुकेका छौँ। जस्तै अब तपाईँको विभिन्न कल्ट्सहरूले होइन, प्रस्पेरिटी गस्पलहरू जस्तो शिक्षा प्रणालीहरूले चाहिँ नेपाली गस्पल के अरे नेपाली चर्चेस अफ अमेरिकामा जति पनि मण्डलीहरूमा I would say like 90% होइन नेपाली चर्चेसहरूलाई चाहिँ ब्याडली इम्प्याक्ट भएछ क्या यो प्रस्पेरिटी गस्पल। अनि अरू जति पनि कल्टहरू विभिन्न देशहरूबाट उब्जनी भएको छ त्यसको चाहिँ धेरै अभ्यासहरू चाहिँ नेपाली चर्चेसहरूले चाहिँ गरिरहेछ। अनि त्यसको चाहिँ सबैभन्दा I think के कहाँबाट चाहिँ त्यसको समस्या उब्जनी भयो भन्दाखेरि I think हामी धेरै पास्टर्स गएर अघि हामी पास्टरहरूले भनेको जस्तै अब कलिङ हुनु एउटा राम्रो कुरा हो होइन, सेवकाई गर्छु भन्ने इच्छा बोकेर हिँड्न राम्रो कुरा हो। At the same time I think theological education चाहिँ एउटा पास्टर अगुवा भइसकेपछि चाहिँ एउटा मण्डलीलाई सही दिशा चाहिँ अब दिनको लागि चाहिँ बाइबलीय ज्ञान चाहिँ फर्स्ट प्रायोरिटी। जस्तै म आजको कन्टेक्स्टमा बोल्नुपर्दा मेबी अब यस्तो कुनै देशहरू होला जुन चाहिँ देशहरूमा सामान्य मानिसहरू सामान्य बुझाइहरू छ अनि त्यहाँ जहाँ थियोलोजिकल एजुकेसनको उपलब्धि पनि छैन होला, तर त्यस्तो ठाउँहरूमा सायद त्यति डरलाग्दो अब इन्टेलेक्चुअली मान्छेहरूले कुरा गर्न नसक्ने ठाउँहरूमा I don't know, म भन्न सक्दिनँ थियोलोजिकल एजुकेसन त्यहाँ हुनैपर्छ। तर हामी अमेरिका जस्तो देशमा छ जहाँ चाहिँ संसारको केन्द्र भनौँ न होइन, अब यहाँबाट सबै अरू जस्ट चर्चेसको मात्रै कुरा नगरेर सबै विश्वलाई परिचालन गर्ने देशहरूमध्ये एउटा देश आउँछ भनेपछि कति थुप्रो चुनौतीहरू चाहिँ मण्डली र मण्डलीको अगुवाहरूलाई छ हामीलाई।
बिल्कुल।
अनि त्यही गर्दाखेरि चाहिँ हामी चाहिँ मलाई लागेको चाहिँ सत्य भन्ने कुरा परमेश्वरको सत्य वचन नेपाली चर्चेसहरूले प्रचार गर्न हामी ढिलाएका छौँ, हामीले बाटो बिराएका छौँ र जबसम्म परमेश्वरको सही सत्य वचन हामीले प्रचार गर्दैनौँ मण्डलीसम्म त्यो सत्य परमेश्वरको वचन पुग्दैन, येशूमा पाउने जीवन चाहिँ इम्पोसिबल, त्यो चाहिँ कहिले पनि छैन। मलाई लागेको चाहिँ यो पोडकास्टबाट चाहिँ परमेश्वरको इच्छा र अनुग्रह भए चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ सम्बोधन गर्न पाएर नेपाली चर्चेस, पास्टर्स, लिडर्स, कङ्ग्रिगेसन्सहरूले त्यो सत्य कुरा बुझ्न पाए भने चाहिँ सायद हाम्रो सफलता त्यही नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन पास्टर?
त्यो एक्ज्याक्टली पासी तपाईँले भन्नुभएको जुन अघि तपाईँले कुरो उठाइरहनु भएको थियो, जुन चाहिँ मान्छेलाई चाहिँ चर्च जानुको लागि आवश्यक नै पर्दैन, ताकि विवाह गर्नको लागि पास्टरले गरिदिइहाल्नुहुन्छ, फ्युनरलहरू पनि गरिदिइहाल्नुहुन्छ, जे चाहिएको छ त्यो कुरोहरू पास्टरले गरिदिइहाल्नुहुन्छ। पास्टर चाहिँ एउटा है ताकि एउटा पुरोहितको काम गर्ने यस्तो भइरहेको छ
पुरै जस्तै
Absolutely.
यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छे चर्च नजानुको एउटा कारण तपाईँले बताउनु भयो, त्यो एकदम 100% सही हो। यही रफ्तारमा गयो भने भोलिको दिन चर्च नाङ्गो हुने चान्स छ। धेरैवटा चर्च सुक
जुन चाहिँ हामीले देखिसकेकै छौँ अमेरिकामा, जस्तै अब हेर्नु पर्दाखेरि होइन, अब यहाँको कन्टेक्स्टमा प्रत्येक ब्लकमा एउटा स्टप साइनबाट अर्को स्टप साइनमा जाँदा त्यहाँनिर चर्च बिल्डिङ छ तर मान्छेहरू छैन, रित्तो
अलिअलि हो। छ, छैन,
छैन,
छ।
छैन,
अनि अहिले चाहिँ अधिकांश आधीभन्दा धेरै चर्चहरू त खुल्न पनि छोडिसक्यो होइन, हप्ताको त्यो वर्सिप पनि हुँदैन, हप्ता दिनमा एकचोटि हुनुपर्ने त्यो पनि हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ भोलिको भविष्य चाहिँ यसलाई अहिलेदेखि नै हामीले ध्यान दिएन भने चाहिँ अब यहाँको साथीहरूले त्यो चिजहरू महसुस गर्न सकेको छैन, तर हामीले देख्दाखेरि चाहिँ त्यो चिजहरू हामीलाई चाहिँ महसुस हुन्छ। त्यही भएर भोलिको दिनमा हाम्रो नानीहरू पनि यहीँ हुर्किँदै गर्दाखेरि यहीँको समाजले गरेको सिको गर्यो भने त भोलि चर्चहरू रहँदैन भन्ने चिन्ताको विषय पनि हो। अनि यही कुराहरूलाई चाहिँ मध्यनजर राख्दै म अझ एउटा लास्ट क्वेसन चाहिँ छ म पास्टर बाहरूलाई, जस्तै सत्य र जीवनको कुरा गर्दै गर्दाखेरि यूहन्नाको पुस्तकमा 8:32 the truth will set you free, जब तपाईँ साँचो कुरा बुझ्नुहुन्छ अनि सत्य कुराले चाहिँ तपाईँलाई स्वतन्त्रता दिनेछ भनेर भनेको कुरालाई हामीले एउटा कोर थिम बनाएर हामी अगाडि बढ्नेछौँ। पक्कै पनि जीवनको सत्यताको खोजी गर्नेछौँ र हाम्रो जीवनको अर्थ र उद्देश्यहरू खोज्नेछौँ।
आमेन।
अनि त्यो गर्दै गर्दा एउटा आम जनमानसमा एउटा केही नबुझेको मान्छे, नसुनेको मान्छेले सुन्दै गर्दाखेरि सत्य कुराले कसरी मलाई स्वतन्त्रता दिन्छ त भन्ने प्रश्न आयो भने त्यसलाई कसरी एउटा साधारण सामान्य भाषामा बुझाउनुहुन्छ? पास्टर जासुवा र पास्टर तारालाई म पालो पालो भनिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु।
अब त्यही त मलाई लाग्दाखेरि चाहिँ जब पनि हामी सत्य भन्ने कुरा गर्छौँ होइन, अब सत्य चाहिँ के हो भन्दाखेरि I think हाम्रो मानिसको अस्तित्वसँग जोडिएको छ। हामीलाई चाहिँ यस्तो खालके कोही बेला शिक्षा प्रणालीमा हामी हुर्केका छौँ कि एउटा नेपालीमा भनाइ छ नि, आएसार के के अरे खाएसार मरेपछि लम्पसार।
लम्पसार।
त्यो त होइन नि त हाम्रो जीवन होइन। म चाहिँ जहिले पनि मण्डलीमा प्रचार गर्दा यो भन्ने गरिरहेको छु क्या, यदि तपाईँलाई चाहिँ कहिले पनि तपाईँको अस्तित्वबारे डाउट लाग्यो होइन, यदि तपाईँलाई ईश्वरै छैन भन्ने कुरामा डाउट लाग्यो अथवा स्वर्ग को पुगेको छ, को गएर आएको छ भन्ने कुरामा डाउट लाग्यो भने हामी भयङ्कर फिलोसफिकल हुनुपर्छ जस्तो लाग्दैन क्या। जस्ट ऐनामा उभिनुहोस्, तपाईँले आफूलाई हेर्नुहोस् होइन, तपाईँ जस्तो अरू कुनै पनि संसारमा प्राणीहरू छैन, जस्तो मानिस जस्तो विवेकशील प्राणी, अब कम्प्युटर जस्तो यन्त्रलाई बनाउने हामी मान्छेहरू नै छौँ।
हो।
भनेपछि हामी अस्तित्वमा जसरी बनेका छन्, यो जति थ्योरिजहरू आएको छ अहिले आएको छ 21st सेन्चुरीसम्म, हरेक थ्योरीलाई हामीले राम्ररी स्टडी गऱ्यो भने त्यसको जरा नै छैन वास्तवमा भन्नुपर्दा।
हो।
सो सत्य चाहिँ यो हो कि हामी चाहिँ परमेश्वरद्वारा बनाएको, उहाँको आफ्नै हातले सृष्टि गरेको, उहाँको प्रतिरूप र स्वरूपमा बनाएको मानिसहरू हौँ। तर अब आदम अनि हवा, जसलाई हामी पहिलो सृष्टिका आमा बुवा भनेर सम्बोधन गर्छौँ, उहाँहरूले चाहिँ परमेश्वरको अनआज्ञाकारिता गर्दाखेरि जुन पाप भन्ने कुरा मानिस जातिमा छिरेर आयो, त्यसले चाहिँ मानिस जातिमा मृत्यु पनि लिएर आयो। तर त्यो मृत्यु भयो, तर परमेश्वरले हात छोडिदिनु भएन। तर परमेश्वरले योजना बनाउनु भयो, आफ्नो पुत्र येशू पठाउनु भयो र येशू हाम्रो निम्ति चाहिँ उहाँ क्रुसमा बलि हुनुभयो र उहाँको बलिदान जुन चाहिँ उहाँले दिनुभयो क्रुसमा, फेरि उहाँ मरेको मरेकै हुनु भएन नि त।
हो।
उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिनसम्म आफ्नो चेलाहरूसँग देखा पर्नुभयो। अनि यो कुरा चाहिँ उहाँले प्रष्ट पारिदिनु भयो कि सत्य के हो। सत्य यो हो, यदि कोही मानिसले होइन येशू नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ भने होइन, त्यो सत्यताले चाहिँ त्यो मानिसलाई स्वतन्त्रता, कस्तो स्वतन्त्रता भन्दाखेरि चाहिँ त्यो मानिस चाहिँ हो, अब हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि हामी शरीरमै छौँ, तर वास्तवमा आत्मिक दृष्टिकोण हेर्नुपर्दा त्यो मान्छेहरू अघि नै स्वर्गीयको राज्यको नागरिकहरू चाहिँ भइसकेका छन्। That is the truth.
amen.
We have a eternal hope in and through Jesus Christ, and that is the truth. If we put our faith and trust in Christ, that is the truth that will set us free.
Amen. बिल्कुलै। पास्टर तारा केही जोड्न चाहनुहुन्छ?
पास्टर बाबुले भनेको, जसोले भनेको एकदम सही हो। त्यसमा मैले जोड्नु पर्दाखेरि चाहिँ कि मानिस आज पनि हेर्नुभयो भने मान्छे भौतारिरहेको छ, साँचो कुरो खोजिरहेको छ, तर यो संसारमा हेऱ्यो भने कुनै पनि कुरो त पर्मानेन्ट त छैन नि,
हो।
छैन।
टेम्पोररी छ। अनि त्यो कुरोहरूलाई चाहिँ दौडिँदा दौडिँदै अनि आफूले चिताएको कुरो, आफूले चाहिँ जुन कुरोको खोजी लागेर गरेर चाहिँ दौडिरहेको छ, त्यो कुरोहरू नपुग्दाखेरि उनीहरू निराश हुन्छ होइन।
उनीहरू चाहिँ हताश निराश भएको मान्छेहरू देखेको छौँ हामीले धेरै। तर जब हामीले चाहिँ नि पास्टर सरले भन्नुभयो, जब येशूमा चाहिँ जसले पछ्याउँछ उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ र सत्य चाहिँ त्यहाँ चाहिँ लुकेको छ। जब त्यो कुरोहरूलाई येशूलाई चाहिँ भित्र हृदयबाट चाहिँ उद्धारकर्ता मुक्तिदाता भनेर स्वीकार्छौँ अनि वचनमा हामी जरा गाड्छौँ नि, त्यहाँ चाहिँ हामीले सत्यता भेट्छौँ। अनि हामीले चाहिँ संसारको कुरोहरूले प्रभाव पार्दैन, हामीले संसारमा चाहिँ त्यो दौडिरहनुको आवश्यक पर्दैन। ताकि हामीलाई होइन, हामीलाई चाहिँ जीवन जिउनुको लागि कुनै कुरा आवश्यक पर्दैन भन्नु खोजेको होइन, पर्छ, तर हाम्रो भित्रदेखि चाहिँ हृदयबाट सन्तुष्टि चाहिँ जब हामीले वचन हामीले हेर्छौँ, येशूलाई चाहिँ हामीले पछ्याउँछौँ, त्यहाँबाट चाहिँ मिल्छ।
हो, एकदमै। त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभवको कुरा पनि हो। अनि म चाहिँ एउटा के अरे अर्कै विचारधाराको मान्छे, अर्कै जीवनशैलीको मान्छे, अनि मेरो लक्ष्य उद्देश्यहरू पनि फरक थिए। जतिखेर मैले चाहिँ साँचो कुरा नबुझ्दाखेरिसम्म चाहिँ त्यही साँचोको खोजीमा एकदमै भौतारिएर हिँडेको मान्छे। कुनै दिन त्यो सेयर गर्ने मौका पाउँदाखेरि त्यो पनि सेयर गरौँला।
एब्सोल्युटली हो नि।
अनि त्यस्तो अवस्थामा हिँडेको मान्छेको एउटा पुरै जीवनप्रतिको दृष्टिकोण, त्यो पर्सेप्सन नै चेन्ज भएर जुन हामीले खोजिने कुरा अघि बस्ताराले भन्दै गर्नुभएको कुरा, नाम, पावर, पैसा अनि पपुलारिटी, यो सबै चिजहरूको खोजीमा हरेक मान्छे एउटा समय चाहना गर्छ र दौडिन्छ, दौडिरहेको हुन्छ।
दौडी पनि रहेको छ, एब्सोल्युटली।
अनि म पनि कुनै समय त्यही थिएँ, तर जब साँचो कुरा होइन, साँचो ईश्वरले मेरो हृदयमा खोलिदिनु भयो, जब उहाँले सबै कुराहरू प्रकट गरिदिनु भयो, अनि जीवनप्रतिको त्यो जुन दृष्टिकोण बदलियो, अनि त्यो जुन कुराको पछि म दौडिरहेको थिएँ त्यो चिजहरू सबै उहाँद्वारा सबै कुरा अलरेडी प्राप्त भइसक्यो भने जस्तो त्यो आनन्द, त्यो शान्ति र त्यो जोय चाहिँ प्राइसलेस छ। जुन कुराहरू चाहिँ पैसाले, त्यो नामले, पावरले पाउँदैन, जुन कुराहरू अहिले अब हेर्दाखेरि यहाँ अमेरिकाकै कन्टेक्स्टमा हेर्दा हाम्रो प्रेसिडेन्ट बाउहरूलाई हेर्दै गर्दाखेरि चाहिँ होइन, उहाँ बाहरू अब 70 वर्षको उमेरमा, 72 वर्षको उमेरमा पनि उहाँहरूलाई पुगेको छैन, पैसाले पुगेको छैन, पावरले पुगेको छैन जस्तो गरेर दौडधुप गरिराख्नु भएको छ होइन।
Never. जस्तो लाग्छ हेर्दा।
अनि त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै हामीले खोज्नुपर्ने सत्यता चाहिँ होइन प्रभु येशू। अनि उहाँ चाहिँ जब उहाँलाई चाहिँ हामीले चिनिसकेपछि उहाँले दिनुभएको त्यो जति पनि वचनहरू, उहाँले दिनुभएको त्यो जीवनको वचनहरू, उहाँले दिनुभएको सिकाउनु भएको त्यो शिक्षाहरूले चाहिँ हामीले पाउने त्यो आनन्द र शान्ति चाहिँ अमूल्य छ, प्राइसलेस छ।
हो नि, एब्सोल्युटली। त्यो कुनै पनि संसारको थोकले चाहिँ दिन सक्दैन भनौँ न, येशूले भन्नुभएको जस्तै होइन, म दिने तिमीलाई दिने शान्ति चाहिँ अरूले दिने जस्तो शान्ति होइन। होइन, यो चाहिँ it's eternal piece जो चाहिँ हामीले येशूलाई हाम्रो हृदय खोलेर 100% जब हामी उहाँलाई दिन्छौँ, त्यहाँबाट अनि प्राप्त हुने त्यो जीवन हो भनौँ न। अनि त्यो पिस चाहिँ अब एउटा चाहिँ कस्तो लाग्छ जब पनि म यो पिस भन्ने कुरा हामी ग्रिक भाषामा I think it's इरेने भन्छ क्या। एउटा चाहिँ अब हामीले महसुस गर्ने भित्रबाट शान्ति भयो, एउटा पिस होइन। अर्को पिसको अर्थ चाहिँ यो पनि हो कि हामी चाहिँ we are reconciled with the Father क्या। हाम्रो बिछोडिएको सम्बन्ध चाहिँ फेरि पुनः मिलाप परमेश्वरसँग भएको हुन्छ अदृश्यतामा। अब हामी फिजिकली त we cannot see father, जब जुन दिन हामीले हाम्रो परमेश्वरसँग हाम्रो पापहरूबाट हामी पश्चाताप गरेर येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब हामी विश्वास गर्छौँ भने चाहिँ there is peace, reconciliation होइन, reconciliation between God and his people, that is the peace हुन्छ नि। हाम्रो चाहिँ पनि पुनर्मिलाप हाम्रो सृष्टिकर्तासँग हुन्छ नि। त्यो जस्तो ब्युटिफुल कुरा I think केही पनि होइन जस्तो लाग्छ मलाई। अनि त्यसको लागि चाहिँ फेरि त्यही हो, we have to know the truth नि त। सत्य कुरा नबुझिन्सम्म त there is no peace, there is no reconciliation, there is no forgiveness of sin.
बिल्कुल हो।
So truth has to be served first मलाई लागेको छ।
यस्तै यस्तै कुराहरूलाई होला सम्भवतः हामी भविष्य दिनहरूमा पनि कन्टिन्यू गर्दै जानेछौँ। अनि पक्कै पनि धेरै जटिल विषयवस्तुहरू भए तापनि हामीले अहिलेको परिस्थितिमा हामीले भोगिरहेको जति पनि चुनौतीहरू, त्यो जटिल विषयहरू अनि हाम्रो आशिषको कुराहरू हामी सेयर गर्दै जानेछौँ। अनि भावी दिनहरूमा जति पनि हाम्रो सेवकाईमा रहनुभएको अगुवा पास्टरहरूसँग, अरू अरू अगुवा पास्टरहरूसँग पनि हामी यो विषयवस्तुहरूलाई चाहिँ यसरी पोडकास्टमा सम्बोधन गर्दै हामी अगाडि बढ्नेछौँ। आजलाई चाहिँ हामी यति नै गर्छौँ। अनि आगामी दिनहरूमा हामी कन्टिन्युज रूपमा यस्तै नयाँ नयाँ विषयवस्तुहरूमा चाहिँ सम्बोधन गर्दै एकले अर्कालाई हौसला बन्न सकौँ भन्ने उद्देश्य हो। यसमा अब कसैले पनि एकअर्कालाई जज नगरौँ भन्छु म चाहिँ, एकले अर्कालाई जज नगरौँ।
एब्सोल्युटली,
अनि हामी चाहिँ त्यो हाम्रो उद्देश्य पनि होइन र हामी चाहिँ उदुमै बिल्कुलै जान्ने विज्ञहरू भनेर यसरी कुरा गर्न खोजे पनि होइन।
त्यो उद्देश्य हाम्रो होइन पनि होइन।
तर मुख्य कुरा चाहिँ यही हो कि हामी अन्ततोगता त्यो सत्यलाई खोतल्दै जाँदाखेरि हाम्रो सृष्टिकर्ता, हाम्रो पिता चाहिँ एउटै हुनुहुन्छ। हामीले खोजेको कुरा, सबैले खोजेको कुरा एउटै हो, तर बिचमा चाहिँ हामी हराइरहेको अवस्थामा हामी एकले अर्कालाई हौसला उत्साह दिँदै अनि हामी चाहिँ एउटै भाँडोको चाहिँ हामी भात हो है, एउटै भाँडोको चामल हो है भन्ने अर्थमा चाहिँ एकले अर्काको हौसला र उत्साह बन्दै अगाडि बढ्न सक्यो भने चाहिँ हामी त्यो जीवनको अन्तिम उद्देश्यसम्म, जुन चाहिँ हाम्रो ओरिजिनल स्वरूप परमेश्वरले जहाँ हामीलाई लान खोज्नु भएको त्यो हाम्रो ओरिजिनल स्वरूपमा हामी पुग्नेछौँ। र हामी सबैजना फेरि यसरी नै जति पनि सम्पूर्ण विश्वासी समुदाय र परमेश्वरको जनहरू एकसाथमा यसरी नै भएर भेलाकुसारी गर्ने त्यो समयसम्म हामी पुग्न सक्नेछौँ भन्ने कुरा हाम्रो विश्वास हो। अनि त्यही भएर यसरी नै हामी अगाडि बढौँ र एकले अर्कालाई हौसला उत्साह दिउँ, तर क्रिटिसाइज गर्नुभन्दा प्रार्थना गर्नतिर लागौँ भनेर यही कुरा नै भन्दै बिट मारौँ होला आजलाई।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।